यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन वृक्ष छ, जुन वनस्पति छ, रुख छ, यसको चाहिँ एकदमै राम्रो चमत्कारिक फाइदा हैन, चमत्कारिक फाइदाको बारेमा चाहिँ भन्न गइरहेको छु। यो पछाडिको रुख राजवृक्षको रुख हो र हजुरलाई आजको यो भिडियो यही राजवृक्षको फाइदा अथवा यसले गर्ने औषधीय गुणको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। र यसको नाम कति सुन्दर छ हैन, राजवृक्ष, रुखहरूको राजा। तर यसको नाम मात्र राम्रो होइन, काम पनि धेरै राम्रा कुराहरू छन्। यसको राम्रा लाभदायक कुराहरू धेरै धेरै छन्। त्यो मध्ये पनि आज म हजुरहरूलाई चाहिँ यो राजवृक्षको कसरी प्रयोग गर्ने, यसको चाहिँ कुन भाग प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हजुरहरूलाई म बताउन गइरहेको छु है। त्यसैले चाहिँ यो नामै काफी भएको, नामले नै एकदमै धेरै कुराहरूलाई चाहिँ समेट्ने राजवृक्ष हाम्रो स्वास्थ्यको लागि एकदमै उपयोगी छ। यसको फललाई टिप्नुहोस् हैन, फल चाहिँ हजुरले युज गर्दाखेरि चाहिँ यसको पाकेको भाग चाहिँ लानुपर्ने हुन्छ है। पाकेको भाग लगिसकेपछि अनि त्यसपछि बल्ल त्यसलाई कसरी प्रयोग गर्नुपर्छ म एउटा फल नै टिपेर हजुरलाई चाहिँ त्यो सम्बन्धी जानकारी दिन्छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। हजुरले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु भयो भने बल्ल हजुरलाई चाहिँ यसको फलको कुन भाग कसरी युज गर्ने भन्ने बारेमा थाहा हुन्छ र हजुरले पनि हजुरलाई पाईल्स छ भने हजुरले बल्ल त्यसरी एप्लाई गर्नु भने हजुरको चाहिँ पाईल्स चट हुन्छ है त।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Hello हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु बिल्कुलै नयाँ प्रकृतिको र फरक प्रसङ्गसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियो विशेष गरेर जडीबुटीसँग सम्बन्धित वनस्पतिको हुनेछ र आज मैले यो भिडियो हजुरहरू सामु ल्याउनुको खास कारण अन्य कुनै पनि कारण त छैन, तर पनि हजुरहरूलाई यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन वृक्ष छ, जुन वनस्पति छ, रुख छ, यसको चाहिँ एकदमै राम्रो चमत्कारिक फाइदाको बारेमा चाहिँ भन्न गइरहेको छु। यो पछाडिको रुख राजवृक्षको रुख हो र हजुरलाई आजको यो भिडियो यही राजवृक्षको फाइदा अथवा यसले गर्ने औषधीय गुणको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। अब कति पनि ढिलो नगरिकन म चाहिँ विषय अथवा प्रसङ्गतर्फ हजुरहरूलाई लैजान चाहन्छु। हजुरहरूले यो देखिरहनु भएको यो रुख छ नि, यो रुख है, यो रुखको कलर पनि हल्का हल्का ब्राउन ब्राउन कलरको छ हैन, एकदमै सुरिलो देख्न सक्छौँ। र यसमा चाहिँ विभिन्न फाइदाहरू मध्ये म हजुरहरूलाई चाहिँ यो राजवृक्षको कुन भागलाई चाहिँ हामीले एप्लाई गरेमा, युज गरेमा हैन, हाम्रो स्वास्थ्यमा भइरहेको समस्यालाई चाहिँ यसले चाहिँ हटाउँछ भन्ने बारेमा मैले बताउन गइरहेको छु। यो राजवृक्षको रुख हो है। यो चाहिँ तराई इलाकामा र मध्य पहाडी क्षेत्र अथवा महाभारत चुरे इलाकामा पनि यो प्रशस्त मात्रामा चाहिँ पाउन सक्छौँ है। र यसको नाम कति सुन्दर छ हैन, राजवृक्ष, रुखहरूको राजा। तर यसको नाम मात्र राम्रो होइन, काम पनि धेरै राम्रा कुराहरू छन्। यसको राम्रा लाभदायक कुराहरू धेरै धेरै छन्। त्यो मध्ये पनि आज म हजुरहरूलाई चाहिँ यो राजवृक्षको कसरी प्रयोग गर्ने, यसको चाहिँ कुन भाग प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हजुरहरूलाई म बताउन गइरहेको छु है। त्यसैले चाहिँ यो नामै काफी भएको, नामले नै एकदमै धेरै कुराहरूलाई चाहिँ समेट्ने राजवृक्ष हाम्रो स्वास्थ्यको लागि एकदमै उपयोगी छ। र हजुरहरूलाई मैले यो देखाइरहेको राजवृक्ष आजभोलि चाहिँ धेरै कम मात्रामा मात्रै पाउने गरिएको छ। यसलाई चाहिँ यसको उपयोगिताको बारेमा थाहा नभएको कारणले मानिसहरूले चाहिँ दाउरा हैन बालेर हैन रुख काट्ने गरेको छ। फडानी गरिसकेपछि चाहिँ यो राजवृक्ष लोप हुने अवस्थामा छ। त्यसैले कुनै कुनै ठाउँमा पाइने यो राजवृक्ष एकदमै हाम्रो स्वास्थ्यको लागि उपयोगी छ। एकदमै हाम्रो स्वास्थ्यको लागि हैन उपयोगी रहेको यो राजवृक्षलाई आजभोलि चाहिँ एकदमै कम मात्रामा मात्र देख्न सक्छौँ र धेरै मानिसहरूले यो राजवृक्षको उपयोगिताको बारेमा चाहिँ थाहा छैन हैन, थाहा पाउन सक्नुभएको छैन। त्यसैले हजुरहरूलाई चाहिँ म यो भिडियो मार्फत राजवृक्षको बारेमा चाहिँ म बताउन गइरहेको छु है। यो राजवृक्ष हजुरलाई अझ नजिकबाट देखाउँछु। यो राजवृक्ष चाहिँ हजुरले गाउँघरमा जङ्गलमा पनि देख्नुभएको होला, प्रशस्त मात्रामा यस्तो पात हुन्छ है। झट्ट हेर्दाखेरि चाहिँ यो विजय सालहरूको पात पनि यस्तै हुन्छ र यसको दाना चाहिँ यहाँ माथि देख्नुभएको छ होला, यस्तो गोलाकार रूपमा चाहिँ लामो लामो फलेको हुन्छ है। यो फल चाहिँ अहिले काँचो छ, कुनै कुनै पाक्न लागेको अवस्थामा छ हैन। यो चाहिँ छिप्पिने चाहिँ छिपिसकेको छ र यसको चाहिँ हामीले यो केमा युज गर्छौँ भने हजुरलाई पाइल्स भएको छ अथवा कतै कतै ठाउँ अनुसार दन्त हर्षा पनि भन्ने गरिन्छ पाइल्सलाई र हेमोरोइड पनि भन्ने गरिन्छ यो चाहिँ। र हजुरलाई चाहिँ पाइल्सको समस्या छ भने यसले चाहिँ जतिसुकै पुरानो पाइल्सलाई पनि यसले निको बनाउँछ र यसको धेरै लाभदायक गुणहरू रहे तापनि हैन, औषधीय गुणहरू हैन यसको धेरै छन् हैन। मानव स्वास्थ्यमा गर्ने यसको फाइदाहरू चाहिँ धेरै छन्। तर पनि आज चाहिँ म हजुरहरूलाई पाइल्सको समस्या भएको बिरामीले युज गरेमा चाहिँ जस्तोसुकै पुरानो पाइल्सलाई पनि एकदमै यसले चाहिँ निर्मूल गर्ने गर्छ। हजुरको पाइल्स हुँदाखेरि सुरुवाती चरणमा चाहिँ त्यो पाइल्स हुने ठाउँमा हैन रेक्टममा चाहिँ चिलाउँछ। चिलाइसकेपछि हजुरले चलाउनु भयो भने चिलाउने क्रम बढ्दै जान्छ र ससाना बिबिराहरू निस्किन्छ। बिबिरा साथसाथै मासुहरू पलाउन थाल्छ। पलाइसकेपछि त्यो चाहिँ ठुलो हुँदै जान्छ। अनि त्यसपछि त्यहाँ चाहिँ धेरै हुन्छ नि यो रक्तकोशिकाहरू धेरै त्यो पाइल्समा चाहिँ जम्मा हुन्छ। त्यसपछि चाहिँ रगत बग्न थाल्छ कि। त्यो भएको कारणले चाहिँ हजुरलाई हिँड्दा डुल्दा बस्दा जेसुकै गर्दाखेरि हजुरलाई चाहिँ एकदमै धेरै गाह्रो बनाउँछ पाइल्सले। र त्यस्तो अवस्थामा हजुरले चाहिँ यसको फललाई टिप्नुहोस् हैन। फल चाहिँ हजुरले युज गर्दाखेरि चाहिँ यसको पाकेको भाग चाहिँ लानुपर्ने हुन्छ है। पाकेको भाग लगिसकेपछि अनि त्यसपछि बल्ल त्यसलाई कसरी प्रयोग गर्नुपर्छ म एउटा फल नै टिपेर हजुरलाई चाहिँ त्यो सम्बन्धी जानकारी दिन्छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। हजुरले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु भयो भने बल्ल हजुरलाई चाहिँ यसको फलको कुन भाग कसरी युज गर्ने भन्ने बारेमा थाहा हुन्छ र हजुरले पनि हजुरलाई पाइल्स छ भने हजुरले बल्ल त्यसरी एप्लाई गर्नु भने हजुरको चाहिँ पाइल्स चट हुन्छ है त। अब यो राजवृक्षको रुख यही हो हैन, पातहरू यहाँ नजिकबाट देखाउँदैछु यस्तो छ। र के चाहिँ हो भने हजुरले यो राजवृक्षको फललाई टिप्नुपर्ने हुन्छ र यो राजवृक्षको फल चाहिँ यो चैत वैशाखतिर चाहिँ मजाले पाक्छ कि छिपिसकेको हुन्छ। अहिले चाहिँ चैतको महिना हो हैन, अहिले चाहिँ चैत महिना भएको कारणले अलिअलि थोरै थोरै चाहिँ छिपिँदै गरेको देख्न सक्छौँ। म हजुरलाई चाहिँ यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ हैन, ऊ त्यहाँ छिपिँदैछ, त्यो चाहिँ हरियो र खैरो भएको छ। यो चाहिँ छिपिसकेपछि पुरै कालो हुन्छ है। कालो भइसकेपछि बल्ल त्यसको भित्रको चाहिँ सम्पूर्ण गुदीहरू पाकेको हुन्छ र त्यही गुदी चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ अब म हजुरहरूलाई म रुखमा छु है, अलिकति गाह्रो पनि भइरहेछ, त्यही पनि हजुरलाई देखाउनको लागि म चढ्नै पर्ने हुन्छ है। त्यही पनि थोरै अझ अट्छु र हजुरहरूलाई म यसरी देखाउन गइरहेको छु है। यहाँ चाहिँ अलिक तलै तल छ यो दाना होइन, यो दानालाई चाहिँ टिप्छु है। यो दाना चाहिँ कस्तो हो भने खैरो खैरो छ होइन, खैरो खैरो हरियो र मिक्स ब्राउन कलरको छ। अब यो चाहिँ होइन, अब हजुरले चाहिँ युज गर्नु हुँदाखेरि चाहिँ यो युज गर्नुपर्ने हुन्छ। यो चाहिँ ब्राउन र खैरो मिसिएको छ, यो चाहिँ राम्रोसँग छिपिएको चाहिँ छैन है, यो राम्रोसँग छिपिएको छैन। यो चाहिँ पूर्ण रूपमा छिपिएको हुनु पर्यो है, अथवा डार्क ब्राउन हुनु पर्यो, त्यसपछि चाहिँ यो छिपिसकेको हुन्छ। अहिले चाहिँ यो नछिपेको कारणले चाहिँ यसलाई हामीले खासै युज गर्दैनौँ है। अब यसको चाहिँ अर्को एउटा यहाँ कालो मैले देखिरहेको छु, त्यो तलको म त्यो टिप्छु है। छिपिएको रहेछ भने म हजुरलाई चाहिँ देखाउँछु है त। म यो टिप्दैछु है, यो चाहिँ कतिको छ, राम्रो छ कि छैन। यो चाहिँ टिपेँ, यो चाहिँ के छ भने अलिकति यही हो, डार्क ब्राउन भएको छ। यो चाहिँ सायद छिपिएको होला, तर कस्तो छ हेर्छु है त। अब यसलाई म भाँच्छु है त, यसमा हालेर यसरी भाँच्छु, दह्रो हुन्छ फेरि। ए ल हेर्नुहोस्, यस्तो हुन्छ, यही कलरको हुन्छ होइन, लगभग लगभग राम्रो छ है। अब यसलाई चाहिँ म निकाल्छु, हेर्नुहोस् है। अब यसलाई निकाल्दाखेरि यसरी गर्ने, यो पक पक जान्छ, यस्तो पत्र पत्र हुन्छ यस्तोमा चाहिँ है। यसरी बिस्तारै निकाल्ने। अब यसको पत्रको यो भागलाई चाहिँ यो छ नि, यो भाग, यसलाई चाहिँ निकाल्ने। यो टोक्छु म, हल्का हल्का गुलियो छ होइन, तर यसको भाग चाहिँ यो छ नि भाग, यो चाहिँ अलिकति हातमा लाग्ने हुन्छ क्या, ग्रिजी हुन्छ। ग्रिजी भनेको चाहिँ हुन्छ नि अलिकति बोसो जस्तो कि त्यो हुन्छ, तर यो राम्रोसँग भएकै रहन्छ होइन। यो यस्तै हो हुन चाहिँ, तर यो अझ अलिक सुकेछ कि के हो, धेरै सुकेको पनि हुन चाहिँ हुन्न, अलिक यो अलिक बढी सुकेको छ, यस्तो हुन्छ कि। ल हेर्नुहोस् है, यो यसको दाना यहीँ छ, यो दाना यहीँ छ, तर यो राम्रोसँग सुकेर रहन्छ, अलिकति परिपक्व भइसकेको रहन्छ कि भनौँ न। अनि त्यसपछि यही भागलाई चाहिँ भिजाएर हल्का पानीमा भिजाउँदा पनि हुन्छ, अथवा यो बोसिलो यो यसरी अलिक बढी सुकेको छ, यो नसुकिकनको अवस्थामा चाहिँ यसलाई यसरी निकाल्ने, अनि त्यो चिलाउने ठाउँमा चाहिँ लगाउने। यसरी लगाउनु भने एकदम गाह्रो हुन्छ, सहन चाहिँ सक्नुपर्ने हुन्छ होइन, पोल्छ कि पोल्छ, भतभती नै पोल्छ। अब त्यस्तो गरेर चाहिँ हजुरले एक महिनासम्म लाउनु भयो भने त्यो चाहिँ बढ्नु त कन्फर्मै 100% बढ्नै दिँदैन होइन। जसरी बढिरहेको हुन्छ नि त्यो पाइल्सको भागहरू, त्यो मासुको भागहरू बढ्नै दिँदैन। र बढ्नु मात्रै नदिने होइन कि यसले लगाइराख्यो, कन्टिन्यू गर्यो, लगाइराख्यो भने चाहिँ बिहान बेलुका लगाउने होइन। लगाइसकेपछि चाहिँ के भन्छ हजुरको चाहिँ निर्मूलै बनाउँछ कि जस्तो सुकै पुरानो पाइल्सलाई पनि। र लगाउँदा चाहिँ कस्तो गर्नु पर्यो भने टक्क यसलाई ल्याउने, ल्याइसकेपछि अनि घाम नलाग्ने ठाउँमा राख्ने, अनि त्यसपछि यसलाई चाहिँ यसरी फुटाउने, फुटाइसकेपछि यस्तो भागलाई यो हुन्छ नि, यो भित्रको यो भाग, यो भित्रको भागलाई चाहिँ अनि टक्क के गर्नु पर्यो भने पहिले चाहिँ सफा पानीमा चाहिँ होइन पाइल्स भएको भागलाई चाहिँ अब के गर्नु पर्यो, बेटाडिन युज गरेर त्यो तातो पानीले चाहिँ सेक्ने पहिले होइन, सफा गर्ने अथवा राम्रोसँग सफा गर्ने, त्यसपछि यो लगाउने। लगाइसकेपछि हजुरको चाहिँ 15-20 मिनटसम्म चाहिँ दायाँ बायाँ हलचल गर्नै हुन्न, किनभने यो भाग चाहिँ यस्तो कडा हुन्छ कि अन्य भागमा लाग्यो भने चाहिँ होइन पाइल्स भएको त्यो भागभन्दा अन्य भागमा लाग्यो भने चाहिँ पोल्छ कि, एकदमै पोल्छ। पाइल्स भएकै भागमा त्यो जुन अङ्ग हुन्छ त्यसमै पनि त्यो मासुहरूमा पनि लगाउँदा पोल्छ, त्यो चाहिँ सहनु पर्यो। 15-20 मिनट चाहिँ चुप लागि एक ठाउँ बस्नु पर्यो, त्यसपछि चाहिँ अनि पखाल्दा पनि भयो। अनि सुत्ने बेलामा अथवा बिहान दिन दुईपल्ट गर्नुभयो भने हजुरको एक महिनासम्म लगातार कन्टिन्यू गर्नु भने चाहिँ चट्टै बनाउँछ। त्यसैले यसको नाम राजवृक्ष हो र जस्तो नाम र यसको काम त्यस्तै छ है। त्यो भएको कारणले पुरानो भन्दा पुरानो राजवृक्षको फलले चाहिँ पुरानो भन्दा पुरानो पाइल्सलाई चाहिँ चट्टै पर्छ। आजलाई यति नै। यस्तै यस्तै अन्य भिडियो हजुरहरूलाई हेर्नु मन लाग्छ भने जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।